गरिब र दलित परिवारमा जन्मिएका एक यस्ता मानिस जो कुनै दिन काठमाडौँमा एक छाक खान नपाएर खाली पेट भौतारिएका थिए। आज तिनै व्यक्ति धेरैको सेवा गर्न सक्ने सक्षम र सफल व्यक्ति बनेका छन्। हेरौँ उनैको वृत्तचित्र।
गोर्खा जिल्लाको दुर्गम भेग, एक छाक खान र एकसरो राम्रो कपडा लगाउन मुस्किल हुने क्षेत्र। आर्थिक रूपमा विपन्न यो क्षेत्रमा रहेका दलित समुदायका मानिसहरूको जीवन झनै कष्टकर थियो। अछुत बनाइएको त्यो समुदायमा जन्मिए मिसाइल परियार।
गोर्खा जिल्लाको मेरकोट गाविसको एउटा दुर्गम अनाकन्टार गाउँमा जन्मिएको हो। त्यहीमाथि अब दलित र पिछडिएको वर्गमा नै पर्छु। मेरो बुवाआमा शिक्षाबाट टाढा हुनुहुन्थ्यो। उहाँ खेतीपाती गर्ने, लुगा सिलाउने, अनि बुवा त बेला बेलामा विवाहमा बाजा बजाउने हिँड्ने गर्नुहुन्थ्यो। हाम्रो धेरै परिवार, पाँच दाजुभाइ, दुई दिदीबहिनी, आमा बाउ गरेर ठुलो परिवार, थोरै खेतीबारी पनि थियो। किसानकै भर प्लस बुवाले जे होस् धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो।
2036 साल भदौमा गोर्खाको दुर्गम गाउँ मिरकोटमा साइलो छोराको रूपमा जन्मनुभएका मिसाइल परियारको पारिवारिक अवस्था अत्यन्त कमजोर थियो। परिवार संख्या 9 जना थियो। उनको बुबाले कपडा सिलाउने र खेतीपातीको काम गर्दथे भने आमा घरको काम र बिष्टकोमा थाङ्ना टालेर बाली ल्याउने काम गर्नुहुन्थ्यो। उनी 5 वर्षको उमेरमा घर नजिकैको स्कुलमा भर्ना भए। स्कुल जाँदा उनी खाली खुट्टा जान्थे। उनको घरमा चरम गरिबी थियो। बाल्यकालमा उनले राम्रो कपडा लगाउन पाएनन्। मिसाइल परियार 12 वर्षको उमेरमा काठमाडौँ आए। उनी टुहुरो जस्तै बने। उनी अनाथ आश्रममा बसे। अनाथ आश्रममा उनको दैनिकी बित्यो।
12 वर्षको उमेरमा काठमाडौँको एउटा बालगृहमा बसेर पढेँ।
उनले अनाथ आश्रममा पनि गतिलो आश्रय पाएनन्। त्यहाँ पनि निकै तनाव भोग्नु पर्यो। 3 वर्ष बालगृहमा बसेपछि उनी फेरि गाउँ फर्के।
होइन, जब बालगृहमा आएँ, त्यहाँ आएपछि म जस्तै अब कति त अनाथ थिए। म त बाबुआमा भएर नि यो गरिबीको बाध्यताले त्यो अनाथालयमा आउनु परेको थियो। र पनि त्यहाँ धेरै 40-50 जना म जस्तै अरू साथीहरू थिए। अनि सँगै खाने, सँगै पढ्ने, अनि उनीहरूको सङ्गतले अलि रमाइलो लाग्यो त्यो बेलामा। अनि लगभग म 16 वर्षको उमेरसम्म, कक्षा 6 सम्म म त्यही बालगृहमा बसेर पढेँ। र पढ्ने क्रममा मलाई घरिघरि अब त्यो बाबुआमा भई भई नै बालगृहमा बस्नु पर्नुको पर्दाको पीडा महसुस हुन थाल्यो। म त्यो बालगृहमा सबै खाना लाउन, बस्न, पढ्न सबै सुविधा भएर पनि एउटा त्यो भनेको त नितान्त अनाथ बालबालिकाहरू बस्ने ठाउँ गृह थियो। र पनि आफ्नो गरिबीको कारण केही न्यु पारेर यहाँ बसिरहनु मलाई उचित लागेन। अनि त्यसपछि म आफ्नो गाउँ फर्केँ, गएँ। गाउँमा गएर आफ्नै गाउँको सरकारी स्कुल, बागडाँडा मिरकोट माध्यमिक विद्यालय छ, त्यहाँ नै गएर म पढेँ।
मिसाइल परियार सामान्य एउटा घर परिवारमा जन्मिएका विद्यार्थी नै हुन्। पहाडी कन्दराहरूमा बसेको कारणले गर्दाखेरि केही समस्याहरू थिए र त्यसका बावजुद पनि विद्यालयमा भर्ना भएर पढिरहँदाखेरि छिटफुट घटनाहरू त विद्यार्थी जीवनमा हुन्छन् नै, विद्यार्थी जीवन हो, छिटफुट घटनाहरू भए, तर समग्र रूपमा एउटा मिसाल परिवारको जुन एउटा इमान्दारिता त्यो थियो नै।
उनले 2054 सालमा एसएलसी दिए। तनावका बावजुद पनि एसएलसी उत्तीर्ण भए। एसएलसी उत्तीर्ण भएपछि काठमाडौँमा आफन्तसँग बसेर साइन्स पढी डाक्टर बन्ने उद्देश्य लिई काठमाडौँ आएर पाटन मल्टिपल कलेजमा आइएससी भर्ना भए।
मैले एसएलसी को जाँच दिन साथ म काठमाडौँ आएँ। यहाँ काठमाडौँमा दाइ भाउजू हुनुहुन्थ्यो। त्यसपछि एसएलसीको रिजल्ट भयो, राम्रै, एसएलसीको रिजल्ट राम्रै आयो। त्यसपछि म पाटन मल्टिपल क्याम्पस यहाँ कलेज जोइन गरेँ।
कलेज जोइन गरिसकेपछि अब यो सुखमा साथ दिनेहरू धेरै हुन्छन्। जब सुख हुन्छ त्यसमा धेरै मान्छेहरू आफन्त बनेर आउँछन्, दुःखमा आफन्तहरू हुँदा रहेनन्। दाइ भाउसँग बस्थेँ। अब खाना बस्न दाइ भाउसँग हुन्छ, गाउँबाट पनि दाल चामल ल्याउँला, फिसी दाइले तिर्दिनुहुन्छ, आइएससी पास गर्छु, स्कलरसिपमा एमबिबिएस पढ्छु, यो मेरो लक्ष्य थियो। तर भइदियो उल्टो ठ्याक्कै।
सोचे जस्तो भएन। केही दिनमा नै उनको ठूलो आशा निराशामा बदलियो। उनी आफन्तबाट बाध्य भएर टाढिए, बेसहारा बने, केवल एक्लो भए। अनि काठमाडौँको गल्लीमा भौतारिँदै चहार्न थाले। पढ्नको लागि निकै गाह्रो भयो। कलेज पढ्दाखेरि घरबाट ल्याएको चामल र गुन्द्रुकले जसो तसो छाक त टार्दथे, उनीसँग पैसाको निकै खाँचो हुन्थ्यो। गाउँबाट चामल र गुन्द्रुक नआएको दिन उनी भोकै बस्नु पर्दथ्यो। कलेज पढ्दै गर्दा साथीहरूसँग चर्चमा जाने गर्थे। त्यो दुःखको घडीमा त्यही चर्चका साथीभाइबाट उनले केही राहत पाएका थिए। विडम्बना नै भनौँ, चरम आर्थिक अभावका कारण उनलाई काठमाडौँमा बस्नै नसक्ने बनायो र कलेज जानै छोडिदिए अनि बने अर्थहीनका मानव।
गाउँकै दाइ हुनुहुन्थ्यो, टिकाराम दाइ उहाँ, अनि अर्को बलराम भन्ने हुनुहुन्थ्यो। हामी तिनजना कोठामा बाहिर बस्यौँ। म त्यहीँबाट क्याम्पस जाने पढ्ने गर्न तपाईँलाई थाहा छ छँदैछ। अब सरकारी स्कुलमा पढ्नलाई फी त लाग्दैन, तर साइन्स पढ्नलाई बायोलोजी, केमिस्ट्री, यिनीहरूको यो जुलोजीहरूको मसँग इभन त्यो प्र्याक्टिकल सिटहरू किन्ने पैसा नभएर पनि यति तनाव हुन्थ्यो। त्यसपछि म आफ्नो विरक्त लाग्यो, म अनि एक महिना त्यत्तिकै हल्लिएर बसेँ। तपाईँलाई बताउँ, अब कहिले कहिले त खाने चामल पनि हुन्थेन, कहिले कहिले त तातो पानी मात्र तताएर खाएर भोको पेट 2-4 दिन काठमाडौँमा बिताएको पनि त्यो पल पनि छ। त्यसपछि म गाउँ फर्किएँ, 3 महिना गाउँै बसेँ, छुट्टी छ भनेर गाउँमा बसेँ। त्यसपछि अब काठमाडौँ जान्छु भने बुवासँग गाडी भाडा साडा मागेँ, काठमाडौँ आएँ। आएको थिएँ म पहिला मेरो दाजु पास्टर नै हुनुहुन्छ, अनि उहाँसँग म बेला बेला चर्च जान्थेँ। पहिला चर्च जाँदा फेरि त्यहाँ एउटा नोटिस सुनेँ कि अमेरिकाबाट एउटा ठुलो मेडिकल क्याम्प आउँदैछ अरे।
उनको एकजना साथीले मेडिकल क्याम्पमा भोलिन्टियर गर्न जाउँ भनेर उनलाई भने। त्यसपछि त्यस मेडिकल क्याम्पमा भोलिन्टियर हुने अवसर पाए। त्यो अवसरले नै उनको जीवनमा ठूलो मोड लियो। उनको जीवनमा ठूलो परिवर्तन आयो, विचारमा परिवर्तन आयो। मेडिकल क्याम्पमा उनले दुईजना विदेशी नागरिक रिक र क्रिस्टीलाई आप पिपल हस्पिटल घुमाउन लैजाने जिम्मेवारी पाए। उनले ती विदेशी नागरिकलाई लिएर उकालो चढ्दै गर्दा करिब 2 घण्टा हिँडेपछि एउटा चौतारीमा थकाइ मार्न बसे। त्यो चौतारीमा एकजना वृद्ध व्यक्ति भारी पिसाएर थकाइ मारिरहेका थिए। उनको जिउ पसिना पसिना भइरहेको थियो। उनको खुट्टामा ठूलो घाउ थियो। घाउबाट पिप बगिरहेको थियो। त्यो घाउ देखेर ती विदेशी नागरिक रिक र क्रिस्टीले ती वृद्धको खुट्टा समाएर सफा गर्न थाले। त्यो घाउ पनि कति घिन नमानिकन त्यो विदेशी नागरिकले सफा गरेको देखेर उनी त्यस कार्यबाट निकै प्रभावित भए। ती व्यक्तिले भने, मिसाइल, परमेश्वरले यस्तै दिनदुखी, गरिब र रोगी मानिसको सेवा गर्न मानिसलाई बनाएका हुन्। यो उनको शब्दले उनको विचारमा ठूलो परिवर्तन ल्यायो। कुनै दिन यसरी नै मानवीय सहयोगमा आफ्नो जीवन समर्पण गर्ने अठोट गरे र उकालो बाटो लागे। बाटो काट्दै जाँदा ती विदेशी नागरिकले मिसाइल परियारलाई डाक्टर बनाइदिने आश्वासन दिए।
चर्च जान्थेँ। त्यसपछि त्यो कामको व्यवहारले अनि उसले म प्रति गरेको यो मानवीय धेरै कामले गर्दाखेरि मलाई एकदम उसको व्यावहारिक ताले मलाई छोयो। त्यसपछि म एकदम प्रभुमा अलि बलियो भएँ र म विश्व एउटा असल क्रिस्चियन पनि भएँ। र जब मेडिकल हामी आप पिपल हस्पिटल पुग्यौँ, त्यसपछि उसलाई घुमाएर फर्क्यौँ। आएपछि उसले आउने क्रममा बाटोमा उसले मलाई सोध्न थाल्यो, उसले मेरो जीवनी खोताल्न थाल्यो।
अब मैले सबै कुरा बताउन थालेँ। यी सबै कुरा बताएपछि अनि उसले मलाई च्याप्प अठायो। अठाएर उसले भन्यो कि मिसाइल, चिन्ता नगर, अब म तँलाई सहयोग गर्छु, तेरो इच्छा म पुरा गर्छु, त जुन डाक्टर बन्ने सपना थियो तेरो, म त्यो त पुरा गर्छु, म तँलाई अमेरिका लगेर डाक्टर बनाउँछु भनेर भन्यो। भनेपछि अब के हो के हो, आफू त दङ परेँ।
उनको +2 सरहको आइएससी पढाइ चरम आर्थिक अभावका कारण अलपत्रमा परिसकेको थियो। उनी +2 नगरेकोले अमेरिका डाक्टर पढ्न जान पाएनन्। त्यसपछि नेपालमै ल्याब असिस्टेन्ट पढ्न थाले। उनलाई ल्याब असिस्टेन्ट पढ्नको लागि त्यही अमेरिकन नागरिकले सहयोग गरे।
जे तेरो योग्यताले जे भेट्छ त्यो पढ, म सहायता गर्छु। अमेरिका बोलाउनु नमिल्ने भयो। अब तैँले +2 बेल गर्नुपर्ने दुनियाँ यो एमबिसीका टोफेल आइएल्सको कुरा दुनियाँ देउन आएपछि मलाई के थाहा थियो हो, अब उसले मलाई लान्छ अमेरिका पढाउँछ भन्ने भयो।
तपाईँको योग्यताहरू पुगेन। यो
अनि यी सबै कुराहरू उसले खोज्दाखेरि त मेरो योग्यता पुगेन। अर्को केले भेट्छ भने ल्याब एसिस्टेन्ट थियो त्यो बेलामा।
पढाइ सकेपछि उनले केही महिना जागिर गरे। साथसाथै ललितपुरको बागडोलमा पोलिक्लिनिक खोले। पोलिक्लिनिक चलाउँदा आर्थिक रूपमा उनले निकै राम्रो प्रगति गरे। आर्थिक रूपमा केही राम्रो भएपछि उनलाई आफ्नो सम्पूर्ण विगतको याद आयो। उनले आफ्नो भोगाईलाई सम्झे। ती विदेशी नागरिक रिक र क्रिस्टीले सहयोग गरेको देखेका बेला उनले गरेको अठोट सम्झे।
आफ्नो दुईवटा भाइलाई ल्याएर यहीँ आफूसँग राखेर पढाएँ।
पढाउन थाल्नुभयो।
अनि गाउँमा आमा बुबालाई सहायता गरेँ। 60 59तिरको हो। त्यसमा अब हाम्रो परिवार नै सक्षम राम्रै भइसकेको थियो, बुवालाई पनि राम्रै थियो। उहाँ त्यसपछि पोलिक्लिनिक जुन बागडोलमा खोलिरहेको थियो त्यो बेलामा हामी बेला बेलामा यो मेडिकल क्याम्पहरूमा जान्थ्यौँ। अनि म यो प्यारासाइटिक प्रिभेन्सन प्रोजेक्टमा पनि काम गर्थेँ, यो ल्याब एसिस्टेन्टको स्कोप थियो।
आर्थिक रूपमा केही राम्रो भएपछि उनलाई आफ्नो सम्पूर्ण विगतको याद आयो। उनले आफ्नो भोगाईलाई सम्झे। ती विदेशी नागरिक रिक र क्रिस्टीले सहयोग गरेको देखेका बेला उनले गरेको अठोट सम्झे। आफ्नो कामको सिलसिलामा दुर्गम गाउँदेखि सहरका चिसो पेटीसम्म अनाथ र सहाराविहीन बालबालिकालाई देख्दा उनी भावुक बने र आफ्नो बाल्यकाल सम्झे। त्यसपछि उनले बुबा आमा नभएका बालबालिकाको जीवनमा सहयोग गर्ने सोच बनाए। अनि उनले भाडाको घरमा ममता चाइल्ड केयर ट्रस्ट नामक बालगृह सुरु गरे।
सिक्किमबाट काठमाडौँ आएर पढ्दै गरेकी ममता प्रधानसँग म 2002तिर रिलेसनसिपमा थिएँ र यो अनाथ असहाय बालबालिकाको लागि काम गर्ने मेरो इच्छा मैले उनीसँग सेयर गरेँ। उनी अत्यन्त खुसी भइन्, उत्साहित भइन् र यो कामको लागि मेरो यो भिजनमा सक्दो सहयोग गर्ने प्रतिबद्धता उनले जनाइन्। त्यसपछि 2003मा हामीले विवाह गऱ्यौँ र विवाह गरेको लगभग 5-7 महिनापछि हामीले बालगृह सञ्चालन गऱ्यौँ र बालगृहको नाम ममता चाइल्ड केयर ट्रस्ट राखियो। 2003मा हामीले सुरु गऱ्यौँ। मेरो मिसेसले फुल टाइम अब यो बालबालिकाको लागि काम, एउटा आमाको रूपमा
तपाईँको वाइफ ममता जी चाहिँ पुरा हेर्न चाहनुभयो, यो खर्चको लागि तपाईँ काम गर्न थाल्नुभयो।
अब यो खर्च चाहिँ अब युकेको दिदीले सहायता गर्नुहुन्थ्यो, उहाँ एकजना विदेशी हुनुहुन्थ्यो। अनि उहाँले केही सहयोग गर्नुहुन्थ्यो, केही सहयोग मेरो पोलिक्लिनिक नै थियो, आफ्नो इन्कम नै थियो। त्यसले गर्दा 10 जनालाई खासै हामीलाई गाह्रो भएन।
बालगृह सञ्चालन गर्दा आर्थिक हिसाबले उनलाई निकै गाह्रो पनि भयो। तर युकेमा रहेकी एकजना विदेशी दिदीले सहयोग गर्न थालेपछि उनी निकै खुसी भए। केही वर्ष ती दिदीले आर्थिक सहयोग त गरिन्, तर त्यो दिदीले सहयोगको बहानामा आर्थिक दुरुपयोग गरेको थाहा पाएर मिसाइल परियार दुखी भए र त्यो दिदीको कुनै पनि सहयोग लिन बन्द गरिदिए।
अनि त्यसपछि आयो मलाई बहुत दुःखको समय। 15 जना बालबालिका, 2 जना काम गर्ने, एकजना काम गर्ने बहिनी, हामी बुढाबुढी, अब एउटा छोरी।
ठुलै खर्च हुन्छ
अब यो त यो मेरो आफ्नो आर्थिक उसले धान्नै गाह्रो भयो। आफ्नै खर्चले लगभग 6-7 महिना धान्दा पनि धेरै गाह्रो भइरहेको थियो। यही बेलामा अस्ट्रेलियाको एकजना साथी इमेल फ्रेन्ड भएका थियौँ।
इमेल मार्फत।
अनि त्यो बेलामा बेला बेलामा उसले यो बच्चाहरूलाई गिफ्ट भनेर कपडाहरू, गिफ्ट आइटमहरू पठाइदिन्थ्यो। अनि मैले अब यो दुःखको कुरा उसँग सेयर गरेँ। अनि उसले भने, तँ अस्ट्रेलिया आउँछस् भने म तँलाई बोलाउँछु, प्लेन टिकट त आफै हाल्नु पऱ्यो, आएपछि म दुई चारवटा मिटिङमा तँलाई एटेन्ड गराइदिन्छु, यदि तैँले त्यहाँ प्रेजेन्टेसन गरिस् भने अब यस्तो बालगृह बालबालिकाको लागि काम गरेका मान्छेलाई सपोर्ट पक्कै पनि जुट्छ भन्यो उसले। भिसा एप्लाई गरेको भ्याट्ट भिसा दिइदियो, तिनचोटि युकेमा भिसा नदिए, अब अहिले अब यो सबै उपरवालेको योजना के, अब परमेश्वरको योजना भने अब यस्तै हो।
अस्ट्रेलियामा तपाईँको भिसा लाग्यो।
आफ्नो व्यवसायको कमाइले जेनतेन बडो कठिनका साथ बालगृह चलाउन थाले। उनी दिनभरि बाहिर काम गर्दथे भने उनकी श्रीमती ममताले बालगृह र बालगृहमा रहेका सम्पूर्ण बालबालिकाको हेरविचार गर्दथिन्। कुनै मानिसको भेटले जीवनमा निकै परिवर्तन गर्दछ। यस्तै भएको छ उनको जीवनमा पनि। केही वर्षपछि उनी एकजना अस्ट्रेलियन नागरिक ब्रेट फिलिप्ससँग सम्पर्कमा आए। उनले ती साथीसँग आफ्नो सम्पूर्ण कुरा गरेपछि भने उनको निमन्त्रणामा अस्ट्रेलिया पुगे। जेनेरोसिटी चर्चका पास्टर बेन स्ट्रेनिङसँग उनको भेट भयो, जसले आफ्नो होराइजन प्रोजेक्ट मार्फत ममता चाइल्ड केयर ट्रस्टलाई निरन्तर सहायता गर्ने प्रतिबद्धता जनाउनुभयो।
2011देखि नै हाम्रो बालगृहमा निरन्तर आजको दिनसम्म 20 जना बालबालिकाहरू छन्। अब यो हाम्रो लगभग एक दशक बित्यो, 12 वर्ष भयो हामीले बालगृह सञ्चालन गरेको। 12 वर्षको अवधिमा लगभग 12-15 जना हाम्रो होमबाट केटाकेटीहरू हुर्केर आफ्नो खुट्टामा उभिन सक्ने भएर गइसके। अहिले तत्काल हाम्रो यहाँ बालगृहमा 20 जना बालबालिकाहरू छन्। 16 जना यहीँ नजिकको सन्तानेश्वर बोर्डिङ स्कुलमा पढ्छन्। एकजना भाइ ऊ हेल्थ एसिस्टेन्ट फाइनल इयरमा हो, अब ऊ धार्मिक ट्रेनिङमा छ। धेरै खुसी नै लाग्छ, गर्व नै लाग्छ। त जे भए पनि उनीहरूबाट हामीले आश गरेको केही नै होइन, उनीहरूलाई एउटा सक्षम व्यक्ति बनाइदिने हो। बाबुआमा नभएकालाई, सडकमा सुतेकालाई, कसैले वास्ता नगरेकालाई, त्यागिएका बच्चाहरूलाई एउटा बाल अधिकार दिने मात्र हामीले गरेको हो। यो बालगृहको लागि जुन सुरु गरेँ मैले, अलिकति बोलिदिएर अलिकति आफ्नो पेसामा थोरै कम समय दिएर अलिकति बेसी टाइम दिनाले एउटा बाबुआमा नभएका अनाथ, खाना नपाएका बालबालिकाको जीवन बन्छ भने मैले किन नगर्नु?
उहाँ र उहाँको मिसेस अथवा ममता भाउजू भनौँ होइन, उहाँको कार्य एकदम प्रशंसायोग्य छ र अरू अरूको बिचमा एउटा उदाहरणीय पनि छ।
सन् 2014मा यही होराइजन प्रोजेक्टको आर्थिक सहयोगमा ममता चाइल्ड केयर ट्रस्टको आफ्नै बालगृह भवन बनेको छ। आफ्नो सपना पूरा भएकोमा मिसाइल परियार अति खुसी छन्। अहिले उनको बालगृहबाट 15 जना बालबालिकाहरू आत्मनिर्भर भएर गइसकेका छन्। उनीहरू मिसाइल र ममता परियारलाई राम्रो अभिभावक सम्झन्छन्। मिसाइल परियार र ममताको संरक्षण पाएर बुबा आमाको अभाव नभएको बताउँछन्।
एकदम आफ्नो आमाबुवा जस्तै विकट गाउँमा बसेको मान्छे उहाँहरूको काखमा बसेर रमाउनु पाउँदा, साथीहरूसँग सानसानो भाइ बहिनीहरू साथीहरूसँग खेलेर बसेर पढ्न पाउँदा र उच्च शिक्षाको हासिल गर्न पाउँदा एकदम रमाइलो र खुसी लागेको छ।
मलाई एकदमै खुसी लागेको छ। मैले बच्चाहरूलाई एकदम माया गरेर, प्रेम गरेर, त्यस्तो अर्फने बच्चा आफू आमा सरह बनेर होइन, मलाई एकदमै खुसी लागिरहेको छ।
यहाँ हुर्किएका भाइ बहिनीहरूमा पनि भाइले चाहिँ ठुलो उद्देश्य लिएर राखेर ती भाइ बहिनीहरूलाई सम्झाउने पढाउने काममा पनि आज कति भाइ बहिनीहरू कोही यहाँ स्टाफ नर्स भनेर निस्किसकेका छन्, कोही भाइहरू अहिले एचए पढ्दै पनि छन्, अनि कति 11-12मा पढेर भविष्यमा एउटा राम्रो स्किल लिएका बच्चाहरू भएर निस्किँदा पनि छन्। र भाइसँग रहेर सँगै कतिपय काममा सहकार्य गरेको कारणले गर्दा भाइको कामप्रतिको एउटा अठोट अनि कामप्रतिको एउटा जिम्मेवारी अनि कामप्रतिको एउटा मेहनत अनि कुनै पनि काम गर्नुभन्दा पहिला त्यो कामलाई के त भने एकदम नजिकिएर एकदम अध्ययन गरेर अनि त्यो कामको चाहिँ कानुनी प्रक्रियादेखि लिएर सामाजिक प्रक्रियादेखि लिएर अनि त्यो कामलाई चाहिँ अगाडि बढाउने भाइमा म त्यो गुण देख्दछु।
उनको बालगृहमा अहिले 20 जना बाबु नानीहरू संरक्षित छन्। ती बाबु नानीलाई अहिले पनि होराइजन प्रोजेक्टले सहयोग गरिरहेको छ।
Being here is like second home to us. We love coming. Michelle and Mamta are very good friends, and we love seeing the work they are doing for the children of Nepal and for the community. They are doing such a great job. We love partnering with them. It's a very big privilege for us to partner with them.
Yeah, I would agree. I would just encourage people to come and get involved and to meet the Nepalese people who are so creative and trying to find ways with social, not just social justice, but social enterprise and finding ways to build community. And we're able to just come along and partner with that. And I think that it's a rewarding experience. And one of the great things for us, we bring our young children as well, our little baby and our other two daughters, because we think we learn and we receive so much from our friends in Nepal and the things they teach us. So we want our children to grow and learn and have a big mindset and learn many things. So it's an exchange, it's not just a one-way thing. So we love that.
उनी पेसाले फार्मासिस्ट पनि हुन् र निरन्तर आफ्नो औषधि व्यवसाय गरिरहेका छन्।
2008बाट फेरि फार्मेसी पढ्न थालेँ, डिप्लोमा फार्मेसी सकेर अहिले आफ्नो फार्मेसी व्यवसाय छ। अबको लक्ष्य भनेको यो दुर्गम दुर्गम ग्रामीण क्षेत्रमा हिमालको फेद फेदमा जहाँ औषधि नपाएर मान्छे मरेका छन् त्यस्ता व्यक्तिहरूलाई को निम्ति काम गर्ने मेरो ठुलो योजना।
दुर्गम ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने योजनाका साथ हेल्थ अर्गनाइजेसन पनि दर्ता गरेका छन्।
अब जो चुनौती थियो पहिला थियो, जो बेला अब यो समाजै त्यस्तो थियो, मेरो गरिबी त्यस्तै थियो, मेरो कुरा मलाई अघि नै भनिहालेँ नि, अहिले त मेरो धेरै मित्रहरू धेरै साथीहरू छन्। यदि मेरो आफन्त अथवा त्यो बेलामा सहयोग गर्ने मान्छे निस्किन्थ्यो भने त म अहिले त धेरै ठुलो डाक्टर भइसक्थेँ। तर यो फेजमा लाग्छ यो अवस्थामा आएको छु म अहिले, मेरो नै बोली बिग्न थालेको छ। अब म देख्नेले अरूले त भन्लान्, तर जुन पृष्ठभूमिबाट म निस्किएर अहिले यो अवस्थामा आएँ, यो अवस्थामा आफूलाई म एउटा सफल व्यक्ति नै ठान्छु।
गाउँको विकासको लागि शिक्षा अत्यन्त महत्त्वपूर्ण सम्झेर विद्यालय सञ्चालनमा पनि सहयोग गरेका छन्। 2072 सालको भूकम्पका बेला उनले आफ्नो गाउँ गोरखामा गरेको सहयोगको निकै प्रशंसा भइरहेको छ। उनी शिक्षा र स्वास्थ्य सम्बन्धी कार्यक्रम ग्रामीण भेगका गरिब तथा असहाय मानिसहरूमा पुर्याउन चाहन्छन्। नेपालको सम्पूर्ण ग्रामीण भागमा पुगेर शिक्षा र निशुल्क स्वास्थ्य शिविर चलाउने योजनामा छन्।
Namaste. My name is Dr. Prakash Subedi. I am one of the emergency medicine consultant at Doncaster and Bassetlaw Teaching Hospitals in the UK. I've been working here for the last 10 years. I know Misael when he was age of 22. One day he told me that, Prakash, I want to start a charity for the street children as an orphanage. I was surprised that this little 22 years old decides to work for others then rather than building of his own career. And I know the day when he was excited, the day where he got his charity registered with the government of Nepal, and that was in 2003. And since then, I had to move to UK for my own family reasons and for my own career. We were in contact all the time, and I knew his charity was working. In between, I happened to visit Nepal a few years back when I saw that he already has 20 children and he was using a rented property to run his charity. I was so excited that he was halfway through his dreams that he set up as a young lad. Earlier this year in November, we happened to travel to Nepal for different reasons again. And this time we visited his charity. Now Mamta Childcare Trust stands on their own land, on their own property, with 25 children. Few of them have already been self-sustaining. I know one of them has qualified himself as a health assistant and works for him. I'm so happy and satisfied that Misael Pariyar has come Has reached his dream. Yes, many people dream, many people has a vision, but what is interesting in this case is this young man, 22 years old, has a vision to do something for the street children, something for people who do not have their own parents, something for people who would love to have Mamta Child Care Trust as their second home, in fact, the only home they have. Thank you, Misael. You have done very well. I would support you as much as I can, and I am really, really impressed by what you have done. Thank you very much.
Gorkha जिल्लाको दुर्गम भेगमा दलित समुदायको गरिबीमा हुर्किएका मिसाइल परियार अहिले सबैको सेवा गर्न सक्ने सक्षम व्यक्ति बनेका छन्। अनाथ बालबालिकालाई जीवन दिइरहेका छन्, योग्य नागरिक बनाएका छन्। उनको यो समाजप्रतिको योगदान वास्तवमै प्रशंसा योग्य छ। उनी जस्ता सङ्घर्ष गरी अगाडि बढेका युवालाई प्रेरित गर्नु हामी सबैको कर्तव्य हो।